नमस्कार। नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन पाउनुहुनेछ। सबै साथीहरूलाई नमस्कार, सेवारो, लासो, फ्याफुला, झोरले, के के भन्नुपर्छ? सबै साथीहरूलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ अनलाइन तयारी कक्षामा भने तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिने साथीहरूको लागि हामीले हरेक दिन लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, PDF note, हरेक हप्ता नमुना परीक्षा, हरेक दिन अभ्यास कक्षाको व्यवस्था गरेका छौँ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला। परीक्षाहरू नजिक छन्, तयारीलाई तीव्रता दिनुहोला साथीहरू। हरेक दिन कम्तीमा पनि 5वटा लाइभ क्लास भइरहेका छन्। कम्तीमा 5वटा लाइभ क्लास हरेक दिन भइरहेको छ। कति पढ्न चाहनुहुन्छ, कति अध्ययनको लागि मटेरियल चाहिन्छ, त्यति हामीसँग उपलब्ध छ। सुविधा सम्पन्न हिसाबले एप्लिकेसन मार्फत तपाईँले गर्नुभएको, अध्ययन गर्नुभएको विषयवस्तुलाई हामीले चाहिँ यहाँबाट मोनिटरिङ गर्न सक्ने गरीको सिस्टम डेभलप गरेका छौँ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। कमेन्ट सेक्सनमा मी लेख्नुहुने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। मिठो मी लेखेर राख्नुहोला साथीहरू। लाइभ हेरेर बस्नुभएका साथीहरूलाई फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा मन फराकिलो पारेर, मन ठुलो पारेर एम्बिसन गुरुले हाम्रो लागि यो नियमित तयारी कक्षा, नियमित यो चाहिँ नमुना कक्षाको नमुना प्रश्नोत्तर सेसन ल्याइरहेछ भने हामीले यति सेयर गरेर हामी घट्छौँ त, हामी दुब्लाउँछौँ त, हाम्रो ज्ञान घट्छ त, हामीले सिकेका कुरा बिर्सिन्छौँ त? मनमा त्यो राखिकन फेसबुक लाइभलाई एकदम मन फराकिलो बनाएर थुप्रै ग्रुपहरूमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। लाइभलाई सेयर गर्नुहोला साथीहरू। माध्यमिक तहको सिलेबसमा आधारित भएर, स्पेसिफिकेसन ग्रिडमा आधारित भएर तपाईँहरूलाई मैले शिक्षा खण्ड, आइक्यू खण्ड, आइसिटी खण्ड र संविधान ऐन नियम खण्डबाट 30वटा प्रश्नहरूलाई दुईटा भागमा विभाजन गरेर, 30वटा प्रश्नलाई 15-15वटाको दुईटा भागमा विभाजन गरेर प्रश्नहरू लिएर आइरहेको छु। आशा छ तपाईँको परीक्षालाई सहयोगी हुनेछ। आशा होइन, विश्वास छ, भरोसा राख्नुहोस्, तपाईँहरूको परीक्षाको लागि अवश्य नै सहयोगी हुनेछ। लाइभलाई सेयर गरेर आउनुभयो साथीहरूले, ओके। एम्बिसन गुरुमा शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको व्यापक तयारी कक्षा सुरुवात भइसकेको छ, समयमै जोडिनुहोला। माध्यमिक तहको अध्ययन गरिरहनु भएको साथीहरूको लागि यो अध्ययन सामग्री हेरिटेज पब्लिकेसन मार्फत र एम्बिसन गुरु एप मार्फत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ। ब्याङ्किङतर्फ, विद्युत प्राधिकरणतर्फको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षक, शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। असै इन्सपेक्टरको तयारी कक्षा भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रास, आज मात्र सङ्घको प्रासको भ्याकेन्सी भएको छ, त्यसको पनि तयारी कक्षा भइरहेको छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। र यदि तपाईँको सिलेबसमा आइक्यू छ र आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो आदरणीय कुबेर अधिकारी सरले तयार पार्नुभएको All in One IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला साथीहरू। लाइभलाई सेयर गर्नुभयो? सेयर गर्ने मान्छे छैन, कसलाई सेयर गर्नु? मैले 4000 कहिले भनेको छु? 4000 थियो सरस्वती पूजाको बेलामा। यो फर्स्ट पेपरको 4000 हो, फर्स्ट पेपरको 4000 हो, बोथ पेपरको 5000 हो है। ल, ओके। लाइभलाई सेयर गर्नुहोला साथीहरू। म नियमित प्रश्नहरूतिर लिएर जान्छु हजुरहरूलाई, नियमित प्रश्नहरूतिर लिएर जान्छु। आज मसँग आइसिटी, आइक्यू र संविधान ऐन नियम खण्डबाट प्रश्नहरू रहेका छन्। आइसिटी, आइक्यू र संविधान ऐन नियम खण्डबाट प्रश्नहरू रहेका छन्। कति मिलाउने छ? चाहना त सबै मिलाउने छ। कति मिलाउने? च्यालेन्ज कतिवटा हो? च्यालेन्ज कतिवटा हो? ल, 11वटा मिलाउनुहोस् है त। 11वटा मिलाउने च्यालेन्ज छ हजुरहरूलाई, 11वटा मिलाउनुहोस् है त।
ओके, ए के भएछ यहाँ? ल 11वटा मैले मिलाउने च्यालेन्ज छ। लाइभलाई सेयर गर्नुहोस् फटाफट, म यहाँ तयारी गर्दै गर्छु। लाइभलाई सेयर गरिदिनुहोस्, म यहाँ रेडी गरिहाल्छु। ओके, के खुल्यो यो? यो त प्र्याक्टिस क्लासको खुलेछ। ल रेडी हुनुहोस् है त। ल सुरु गरौँ है त। ल ओके, सुरु गरौँ है त। साथी 14 मिलाउने, 100% मिलाउने। ल बेस्ट अफ लक है त सबैलाई, बेस्ट अफ लक सबैलाई, बेस्ट अफ लक। च्यालेन्ज चाहिँ तपाईँहरूलाई 11वटा मिलाउने च्यालेन्ज छ। सुरु गरौँ। ओके, टिकटक हेरेर आइदिनु भयो, ल धन्यवाद छ, कहाँ रिसाउँछु म। ल ओके, आज चाहिँ वेनसडे हो होइन कि के हो कि थर्सडे हो? वेनसडे हो, वेनसडे। ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, मौलिक हक मध्ये समानताको हक मूलत के सुनिश्चित गर्न केन्द्रित छ? सबैलाई समान आर्थिक हैसियत, कानुन अगाडि सबै व्यक्ति समान हुने र भेदभाव निषेध गर्ने, सबैलाई समान धर्म पालना गर्न बाध्य पार्ने, सबैलाई सरकारी जागिर दिने। हेर्नुहोस् त, मौलिक हक केमा केन्द्रित छ? समानताको हक केमा केन्द्रित छ? ओके, समय समाप्त भयो पहिलो प्रश्नको लागि। मौलिक हक तलका मध्ये केमा केन्द्रित छ भन्ने कुरा छ। संविधानमा रहेको समानताको हक मौलिक हकमध्ये 18 धारा 18 मा रहेको व्यवस्था हो। नेपालको संविधानको धारा 18 मा समानताको हक छ। समानताको हक केमा केन्द्रित छ भन्दा कानुनका अगाडि सबै व्यक्ति समान छन्, कानुनको नजरमा सबै व्यक्ति समान छन् र कसैलाई पनि भेदभाव र निषेध गरिने छैन भन्ने विषयवस्तु समानताको हकमा व्यवस्था गरिएको छ। Option B is the right answer. पहिलो प्रश्नको सही जवाफ अप्सन बी लेख्नुभएको भए प्लिज मुसुक्क हाँस्नुहोस्, प्लिज मुसुक्क हाँस्नुहोस्। Option B is the right answer. र पहिलो प्रश्नमा बी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। फर्स्ट क्वेसनमा मेरो इन्टरनेट स्लो हो। बी लेख्नु भएको छ नि, बी लेख्नु भएको छ नि। ओके ओके, ल बी लेख्नु भएको छ। हेरौँ है त, अप्सन बी लेख्ने साथीहरू कति हुनुहुन्थ्यो? आउँछ, मेरो इन्टरनेट स्लो हो। 99% साथीहरूले सही जवाब दिनुभएको रहेछ। बाबै सानो सानो नवीन सिंह, वेदना आरमगर, सरिता रुचाल र अलिस्पा शेखजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 2 मा जाउँ है त। यदि कोडिङ शब्दका अर्थहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउने हो भने कतिवटा अक्षरहरूको स्थान परिवर्तन हुँदैन? एउटा, दुईटा, तिनटा, चारवटा। लेख्नुहोस् त। डी हुनुपर्ने रे, कहाँ हुन्छ डी?
समय समाप्त भयो दोस्रो प्रश्नको लागि। यो कोडिङभित्र भएको अक्षरहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अल्फाबेटिकल अर्डरमा राख्ने। पहिला के आउँछ? C, A B C D E F G E F G H I J K L M N O P O P O यहाँ आयो हो। अब हेर्नु कतिवटाको चेन्ज भएन। सी 1 नम्बरको 1 नम्बरमै, आई 3 नम्बरको 3, 4 नम्बरको 4 नम्बरमै, यन 4 नम्बरको 4 नम्बरमै। कतिवटा चेन्ज भएन? तिनवटा चेन्ज भएन। लु तिनवटाको स्थान चेन्ज भएन साथीहरू। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ। 72% साथीहरूले सही जवाफ दिनुभएको छ। अनिल अधिकारी, सलिना राई, सापकोटा चम्पा, वेदना आर मगर र रञ्जना राउतजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, मिठो मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु यहाँहरूलाई। Question number is 3। The shortcuts that appears on the desktop is called image, my document, icon, my computer. हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि the shortcuts that appears on the desktop is called, यो डेस्कटपमा देखिने सर्टकटहरूलाई के भन्छ भनेको के? यो डेस्कटपमा देखिने सर्टकटहरूलाई के भन्छ भनेको के? यो डेस्कटपमा देखिने सर्टकटहरूलाई आइकन भन्छ साथीहरू। यो डेस्कटपमा देखिने सर्टकटहरूलाई आइकन भन्छ। Option C is the right answer. तेस्रो प्रश्नको सही जवाफ पनि अप्सन सी हो। अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। 320वटा कमेन्ट काउन्ट भएछ। 73% साथीहरूले सही जवाफ दिनुभएको छ। रन्जिता समूह मगर, एनिला मोक्तान, शारदा विष्ट, तिलक चौलागाई र रेजिना पोखरेल ढुङ्गानाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर 4। कस्तो अवस्थामा शिक्षक वा कर्मचारीलाई भविष्यमा निजले काम गरेको सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ? लेख्नुहोस् त अप्सन पढेर। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि कस्तो अवस्थामा भविष्यमा सरकारी नोकरीको लागि जे सेवा गरिरहेछ त्यसको लागि अयोग्य ठहरिने गरी सेवाबाट अवकाश होइन बर्खास्त गरिनेछ। बर्खास्त, सेवाबाट बर्खास्त गर्ने भनेको अब फर्किन नपाउने गरी पठाउने हो। Option D is the right answer. स्थायी आवासीय अनुमति लिएमा वा त्यसको लागि आवेदन गरेमा यस्तो अवस्थामा भविष्यमा सरकारी नोकरी त्यही सेवाको लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने अधिकारी निर्देशक हो साथीहरू। बर्खास्त गर्ने अधिकारी निर्देशक हो। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। र 49% साथीहरूले सही जवाफ दिनुभएको छ। हेमु कुवर, भीम हमाल, सुनिल गुरागाई, अलिस्वा शेख र कमला जोशीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 5। If tailor is to clothes, then butcher is to what? Meat, shoes, design, drama. हेर्नुहोस् त, सजिलो प्रश्न, सजिलो प्रश्न, चटक्कै मिलाइहाल्नु।
समय समाप्त भयो साथीहरू। If tailor is to clothes then butcher is to what? Tailor भनेको सूचीकार, सूचीकारले कपडा काट्छ, कपडाको काम गर्छ। बुचर भनेको मासु काट्ने मान्छे हो। अप्सन डी, यसरी option A is the right answer. सबैले मिलाउनु भयो, सबैले मिलाउनु भयो भन्ने आशा छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। And let's see option A, option A 70% साथीहरू सही हुनुहुन्छ। रुसान कुशवाहा, सुनिल गुरागाई, सजना सेडाई, सुशील बेलवासे र फुच्ची आर्या खड्काजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 6। यदि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। ओके, क्वेसन नम्बर 6 है त। Dot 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 refers to a set of moral rules or a code of behavior applied to the online environment. Cyber crime, cyber law, cyber ethics, cyber security. हेर्नुहोस् त, आयोगमा सोधिसकेको प्रश्न हो यो। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि मोरल रुल्सहरू, नियमहरू भनेको के, नैतिक नियमहरू अथवा कोड अफ कन्डक्टहरू, तपाईँले के गर्न हुने के गर्न नहुने, अनलाइनमा के गर्न हुने के के गर्न नहुने भन्ने विषयलाई के भन्छ भनेको साथीहरू साइबर इथिक्स भन्छ साथीहरू, साइबर इथिक्स भन्छ। यो शिक्षक सेवा आयोगले सोधिसकेको प्रश्न हो। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। साइबर क्राइम भनेको अपराध हो, साइबर ल भनेको साइबर कानुन हो, साइबर सेक्युरिटी भनेको साइबर सुरक्षा हो साथीहरू। Option C is the right answer. And C लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। 27% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। सुनिल गुरागाई, it's me Manita, Sushil Belbase, Gayatri Sedai Kharel र राजेन्द्र के कार्कीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 7मा जाउँ। ल, यो त सबैले मिलाउनुहुन्छ। शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अन्तर्वार्ताको लागि छुट्याइएको छ? 10 अङ्क, 12 अङ्क, 15 अङ्क, 25 अङ्क। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। सातौँ प्रश्नको लागि पनि शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको लागि छुट्याइएको जम्मा 25 अङ्क हो। 25 मध्ये 10 अङ्क बाहिर जान्छ, 15 अङ्क अन्तर्वार्ताको लागि हो। 10 अङ्कमध्ये 5 अङ्क अनुभव बापत हो र 5 अङ्क के को हो? 5 अङ्क शैक्षिक योग्यताको हो। 5 अङ्क शैक्षिक योग्यताको हो। यो 5 अङ्कलाई दुई भागमा, 3 अङ्क न्यूनतम शैक्षिक योग्यताको लागि र 2 अङ्क माथिल्लो शैक्षिक योग्यताको लागि। सबैलाई यो त कण्ठै हुनु पर्यो नि। Option C is the right answer. 15 अङ्क हो साथीहरू। 15 अङ्क लेख्ने सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। हेरौँ अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ। Option C is the right answer and let's see 69% of you are right. Shanta Gautam Paudel, Tilak Chaulagain, Shri Sarli Wambu, ओहो विदेशबाट हो वाम्बुले। ओके, अस्मी ईश्वरी अवस्थीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 8। अर्थपूर्ण ढङ्गले मिलाइएको क्रमको विकल्प छनौट गर्नुहोस्। सजाय, कारोबार, गिरफ्तार, अपराध, फैसला। हेर्नुहोस् त।
ओके, समय समाप्त भयो साथीहरू। हेर्नुहोस् त, यसमा पहिला सुरु गिरफ्तार भन्ने सुरुमै समातिहाल्ने हो, समात्नु बित्तिकै फैसला गर्ने हो, यो मिलेन। सुरुमै सजाय है तेरिका। यहाँ के छ? पहिला अपराध गर्यो, ठिक छ, त्यसपछि गिरफ्तार, अपराध गरेपछि समायो, समाएपछि फैसला गर्यो, फैसला गरेपछि सजाय सुनायो, सजाय सुनाएपछि कारागार पठायो। यही मिल्यो कि क्या हो? सी मिल्यो, सी मिल्यो साथीहरू, C. C is right, C is right, C is right. Option C is the right answer. हेरौँ त सी लेख्ने साथीहरू कति हुनुहुन्छ। 73% साथीहरूले सही जवाब दिनुभयो। भीम हमाल, कल्पना साउद, अनिल अधिकारी, निष्पक्ष अर्जुन र सुनिल गुरागाईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। क्वेसन नम्बर 9मा जाउँ है त। पढेर लेख्नु त एकचोटि, मै पढौँ। An approach to education that combines online education materials and opportunities for interaction online with traditional place-based classroom method refers to technology learning, modern classroom, blended learning, life skill learning. लेख्नुहोस् त, यो त सबैले मिलाउनुहुन्छ। समय समाप्त भयो साथीहरू। नौ प्रश्नको लागि के भन्छ त भन्दाखेरि एउटा चाहिँ एप्रोच अरे that combines online educational material to place based classroom method भनेको छ। दुइटैलाई मिक्स गर्यो साथीहरू, मिक्स गरेपछि blended learning. Option C is the right answer. आयोगमा सोधेको सोधै गर्ने प्रश्न हो। अप्सन सी लेख्ने साथीहरूले मुसुक्क हाँस्नुहोस्, मुसुक्क होइन मसक्क हाँस्नुहोस्। 84% साथीहरू सही हुनुहुन्छ। ठकुरी सुस्मिता, सुभाष श्रेष्ठ, सुशीला तिमल सिन्हा, शिखा कर्ण र इशान स्मारिकाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। समरिका भन्न आयो मेरो, मैले स्कुल पढाउँदाखेरि एकदमै मेरो प्यारो प्यारो छोरी जस्तो स्टुडेन्ट हो एउटा समरिका भन्ने, चल्यास याद आयो। ल मैले सम्झिरहेको छु। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 10। शिक्षा ऐन 2028 अनुसार दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन कस्तो हुनेछ? अनौपचारिक शिक्षा हुनेछ, औपचारिक शिक्षा हुनेछ, निरन्तर शिक्षा हुनेछ, खुला शिक्षा सरह हुनेछ। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। दशौं प्रश्नको लागि पनि शिक्षा ऐन 2028 अनुसार दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन औपचारिक शिक्षा सरह हुनेछ। Option B is the right answer. Option B is the right answer. औपचारिक शिक्षा सरह हुनेछ। बी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। मिलो मिलो। 17% साथीहरूले सही जवाफ दिनुभएको छ। शारदा विष्ट त्यहाँ चाहिँ के साधारण शिक्षा सरह हुने भनेर लेखा छ शिक्षा ऐनमा। अब साधारण शिक्षा भनेको औपचारिक शिक्षा हो साथीहरू। शारदा विष्ट, ओम प्रकाश अधिकारी, जगदीश भट्ट सिरियस, पविता चौधरी र वीरेन्द्र राज नेउपानेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। व्यापक साथीहरू भुल्लिनु भयो, व्यापक साथीहरू भुल्लिनु भयो। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 11। 5जना साथीहरूमध्ये श्याम रामभन्दा अग्लो छ, हरि श्यामभन्दा पनि अग्लो छ, गीता हरिको तुलनामा छोटो छे, राम सबैभन्दा होचो छ। यी मध्ये सबैभन्दा अग्लो को हो? राम, श्याम, हरि, गीता। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 11 को लागि पनि के गर्ने? सबैभन्दा सानोबाट जाउँ। सबैभन्दा होचो राम, यो राम।
यो सबैभन्दा होचो राम भयो साथीहरू, सबैभन्दा होचो राम हैन। रामभन्दा अग्लो श्याम, रामभन्दा अग्लो श्याम, यो श्याम। हरि श्यामभन्दा अग्लो, श्यामभन्दा पनि अग्लो हरि, श्यामभन्दा अग्लो पनि हरि साथीहरू। अर्को को छ? गीता। गीता हरिको तुलनामा छोटो, हरिभन्दा छोटो भएपछि होचो भयो। यिनी भइन् गीता, यिनी होचो भइहालिन्। सबैभन्दा अग्लो हरि भयो साथीहरू, सबैभन्दा अग्लो हरि भयो। Option C is the right answer, Hari रहेछ। सी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। हेरौँ त 58% साथीहरू सही हुनुहुन्छ। यारा लिम्बू, सुनिल गुरागाई, गायत्री सेडाई खरेल, सौरभ परियार र रञ्जना राउतजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 12मा जाउँ। What is iOS related to? iOS केसँग सम्बन्धित छ? Open system of internet, application system of smartphone, operating system of internet, operating system of iPhone. लेख्नुहोस् त, what is iOS related to? समय समाप्त भयो साथीहरू। आइओएस केसँग सम्बन्धित छ भन्ने प्रश्न छ। आइओएस केसँग सम्बन्धित छ भनेको आइओएस भनेको अपरेटिङ सिस्टम अफ आइफोन हो साथीहरू। अपरेटिङ सिस्टम अफ आइफोन, आइफोनको अपरेटिङ सिस्टमलाई आइओएस भन्छ साथीहरू। मोबाइलको अरू अरू मोबाइलको लागि के भन्छ? एन्ड्रोइड भन्छ नि। ल, iOS, option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। 12औं प्रश्नमा कम साथीहरूको जवाफ मिल्यो भन्ने मलाई लाग्छ। Option D is the right answer and let's see. मेरो इन्टरनेट हो है, issue is on my internet है। ल हो, थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ नि। त्यतिन्जेलसम्म मी लेख्दै गर्नु न, कमेन्टमा मी लेख्नु न, यो फुर्सदमा कमेन्टमा मी लेख्दै गर्नुहोस् न है। आयो, ल चल्छ। सही जवाफ अप्सन डी हो र डी लेख्ने साथीहरू हेरौँ कति हुनुहुन्छ। ए जम्मा 11% साथीहरूले सही जवाब दिनुभएको छ। प्रेम देउबा, सुशील बेलवासे, रामकुमारी राई, लक्ष्मी मल्ल ठकुरी र यसु जीसीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 13, तेह्रौँ प्रश्न। मसँग आइफोन नभएर मिलाएन कि के? आइफोन भए नि मिलाउनु, आइफोन नभए नि मिलाउनु भयो। हरेक प्रश्नको उत्तरसँग तपाईँसँगै भएको चिज हुनु पर्यो भने त अनि के गर्ने होला, गाह्रो पर्छ। क्वेसन नम्बर 13मा जाउँ है त। स्थानीय सरकार सञ्चालन ऐनअनुसार देहायका मध्ये स्थानीय निकायले गर्ने कार्यक्षेत्र कुन होइन? आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, विद्यार्थीको लागि आवास तथा छात्रावासको प्रबन्ध गर्ने, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू 13औं प्रश्नको लागि। र 13औं प्रश्नको सही जवाफ अप्सन सीमा छ। विद्यार्थीको लागि आवास तथा छात्रावासको प्रबन्ध गर्ने काम होइन। विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण भने भए के हुन्थ्यो? विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने भने भए स्थानीय तहको काम हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन त्यो। राष्ट्रिय परीक्षण गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो, त्यसलाई हामी नासा टेस्ट भन्छौँ है। लो, option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त, सी 83% साथीहरूले सही जवाफ दिनुभएको छ। प्रेम देउबा, सरिता थापा, भेषराज पाण्डे, निष्पक्ष अर्जुन र वेदना आर मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। 14औँ प्रश्नमा जाउँ। अब यो पनि मिलाउनु भएन भने बर्बाद छ जिन्दगानी। 5000मा कति प्रतिशत थप गर्दा 6000 हुन्छ? हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। समय समाप्त थियो साथीहरू। प्रश्न नम्बर 15 को 14को लागि 5000मा कति प्रतिशत थप गर्दा 6000 हुन्छ भनेपछि 1000 रुपियाँ थप्नु पर्यो होइन, 1000 थप्नु पर्यो नि त। 5000मा 1000 थप्नु पर्यो भनेपछि 5000को कति पर्सेन्टले 1000 हुन्छ त? 5 दुना 10, 20%ले साथीहरू। Option A is the right answer. चटक्कै छ त। Option A is the right answer. र ए लेख्ने साथीहरू हेरौँ कति हुनुहुन्छ। अप्सन ए 65% साथीहरूले सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। सङ्घर्ष खतिवडा, सामाफ्युङ नोमा, निष्पक्ष अर्जुन सेवारो है सामाफुङजी, निष्पक्ष अर्जुन, निर्मल जीएम र नरमाया देवानजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। अन्तिम प्रश्नमा जाउँ। प्रश्न नम्बर 15मा एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनुहोला साथीहरू। हामीले प्रथम पत्र, दोस्रो पत्रको सबै कक्षाहरू धमाधम सुरुवात गरिसकेका छौँ। निमाविको तयारी गर्ने साथीहरूले पनि अहिल्यैबाट जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। Longer you learn, longer you study, higher you learn हो साथीहरू। त्यही भएर जति लामो समय पढ्नुहुन्छ त्यति उच्च स्तरको सिकाइ हुन्छ। जोडिएर पढ्न थाल्ने, फी एउटै हो, फी एउटै हो। ओके, अन्तिम प्रश्नमा जाउँ। प्रश्न number 15। Which software application is typically used for creating and managing lesson plan and curriculum in school? Microsoft Excel, Google Calendar, Google Forms, Google Sheet. लेख्नु त। समय समाप्त भयो साथीहरू 15औँ प्रश्नको लागि। अब यो लेसन प्लानहरू बनाउनको लागि, करिकुलमहरूको चाहिँ प्लान बनाउनको लागि चाहिँ कुन गुगलको टुल युज हुन्छ भने हो? सही जवाफ अप्सन बीमा छ, गुगल क्यालेन्डर युज हुन्छ साथीहरू। गुगल क्यालेन्डर, त्यसमा डेटहरू हुन्छ नि त, त्यहाँबाट प्रयोग हुन्छ। Option B is the right answer. Option B is the right answer. र बी लेख्ने साथीहरू हुनुहुन्छ लौजा 5% बर्बाद ताजी। गुगल फर्मबाट कसरी बन्छ प्लान? ल, उषा राजवंशी, राजेन्द्र के कार्की, भावना भट्टराईजी र यशोदा बस्नेतजीले मात्र सही जवाफ दिनुभएको छ अन्तिम प्रश्नमा। र रिजल्टतिर लागौँ साथीहरू, रिजल्टतिर लागौँ। 11वटा मिलाउने च्यालेन्ज हो। भेट्नुभयो? च्यालेन्ज भेट्टाउनु भयो? 11वटा मिलाउने, 11वटा मिलाउने च्यालेन्ज भेटाउनु भयो। कति साथीहरूले भेटाउनु भएछ हेरौँ त। 86% प्रश्नको सही जवाब दिएर भनेको 13वटा प्रश्नको सही जवाब दिएर राजेन्द्र के कार्कीजी फर्स्ट, केबी बस्नेतजी पनि 13वटा प्रश्नको साथमा सेकेन्ड, त्यसपछि 11वटा प्रश्नको साथमा पुष्पा ओलीजी थर्ड, वेदना आर मगर 11, उषा राजवंशी 11, पविता चौधरी 11, जम्मा छजना साथीहरूले आजको च्यालेन्ज मिट गर्नुभएको छ। अरू साथीहरूको प्रयासको मैले मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले गर्नुभएको प्रयास निरन्तरता दिनुहोला। यही मुखले, यही हातले तपाईँहरूलाई बधाई दिने दिन छिटै आउँदैछ। यही मुहार, यही प्लेटफर्म, यही मुखबाटै तपाईहरुलाई यही मनबाट तपाईहरुलाई बधाई दिने दिन नजिक छ। तपाई निरन्तर प्रयास गर्नुहोस्, तपाई निरन्तर प्रयास गर्नुहोस्। हामी तपाईको सफलतालाई सेलिब्रेट गर्न चाहन्छौँ, तपाईको सफलतालाई उत्सव मनाउन चाहन्छौँ। तपाईहरु समयमै जोडिएर अध्ययन गर्नुहोस् र छिटै सफलता प्राप्त गर्नुहोस्, सँगै उत्सव मनाउन पाइयोस्। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला। हाम्रो गुरुहरू तपाईहरुलाई साथ दिनको लागि सधैँ तत्पर हुनुहुन्छ। पेमेन्टको लागि यहाँ देखाइएको स्क्रिन क्युआर कोडमा यो अकाउन्ट नम्बरमा पेमेन्ट गरेर कक्षामा जोडिन सक्नुहुनेछ। सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ। नमस्कार, शुभरात्रि। Thank you.